एमाले अध्यक्ष केपी शर्मा ओलीका प्रिय पात्र बलिया उम्मेद्वार महेश बर्तौला भर्सेस थाहा नगरपालिकाका पूर्व मेयर तथा नेकपाका सफल जननेता लवशेर विष्ट। अब सबैको चासो एउटै छ, के ओलीका प्रिय पात्र बर्तौलालाई थाहा नगरका विकास नायक लवशेर विष्टले पराजित गर्न सक्लान् र रासोपाको घन्टीले यो भिडन्तलाई झन रोचक बनाउँदै दुवै ठूला उम्मेद्वारलाई चुनौती दिन सक्ला त? थाहा नगरपालिकाका पूर्व मेयर तथा सफल जननेता लवशेर विष्ट आगामी प्रतिनिधि सभा निर्वाचनको लागि मकवानपुर क्षेत्र नम्बर 2 बाट नेकपाका उम्मेद्वार बनेका छन्। इमान्दारिता, सुशासन र विकासको पर्यायका रूपमा स्थापित विष्टको उम्मेदवारीलाई स्थानीय जनताले उत्साहको साथ स्वागत गरेका छन्। थाहा नगरपालिका वडा नम्बर 3 निवासी विष्ट राजनीति र विकासको क्षेत्रमा लामो समयदेखि क्रियाशील रहँदै आएका अनुभवी नेता हुन्। 2074 सालको स्थानीय तह निर्वाचनबाट थाहा नगरपालिकाको पहिलो नगर प्रमुख निर्वाचित भएका विष्टले आफ्नो 5 वर्षे कार्यकालमा थाहा नगरलाई जिल्लाकै नमुना नगर बनाएका थिए। उनको नेतृत्वमा नगरपालिकाले बेरुजु, फर्च्युट, कार्य सम्पादन मूल्याङ्कन र वित्तीय सुशासनमा उत्कृष्ट नतिजा हासिल गर्दै राष्ट्रिय स्तरमै चर्चा कमाएको थियो। 2075-76मा जिल्ला समन्वय समिति मकवानपुरबाट बेरुजु फर्च्युटमा उत्कृष्ट भएर पुरस्कृत थाहा नगरपालिका 77-78मा प्राकृतिक स्रोत तथा वित्त आयोगको मूल्याङ्कनमा पनि सर्वोत्कृष्ट स्थानीय तह घोषित भएको थियो। विष्ट भन्छन्, हामी आउँदा नगरपालिकाको आफ्नै प्रशासनिक भवन समेत थिएन, सबै वडा कार्यालय भाडामा थिए। आज भव्य प्रशासनिक भवन छ, सबै वडाका आफ्नै भवन छन्, स्वास्थ्य चौकी र वडा स्वास्थ्य कार्यालयहरू स्थापना भएका छन्। ठाउँ ठाउँमा पुल, सडक, पर्यटन पार्कहरू बनेका छन्। हिउँद वर्षामा नचल्ने बाटाहरू पिच भएका छन् र विकास एक कार्यकालमा सकिने काम होइन, अझै धेरै गर्न बाँकी छ। मकवानपुर क्षेत्र नम्बर 2 मा यसपटक नेकपाका लवशेर विष्टसँगै काङ्ग्रेसका बुद्ध लामा, एमालेका महेश बर्तौला र प्रलोपाका सन्तोष विष्टबीच रोचक प्रतिस्पर्धा हुने देखिएको छ। यद्यपि अहिलेको राजनीतिक माहौलमा मुख्य भिडन्त महेश बर्तौला र लवशेर विष्टबीच हुने विश्लेषण भइरहेको छ। एमालेको गढ मानिने यस क्षेत्रमा पनि जनतामा परिवर्तनको चाहना बढ्दै गएको देखिन्छ। लवशेर विष्ट थाहा नगरपालिकाका पूर्व मेयर मात्र होइनन्, पारदर्शिता र सुशासनका प्रतीक नेता पनि हुन्। निर्माण व्यवसायमा आबद्ध रहँदा मेयर बनेपछि सबै व्यवसाय बन्द गरेर पूर्णकालीन रूपमा जनताको सेवामा समर्पित हुनु उनको निष्ठाको प्रमाण हो। शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि, पूर्वाधार र सामाजिक रूपान्तरणमा उनले अघि सारेका योजनाले अझै पनि यहाँका नागरिकमा गहिरो छाप छोडेको छ। 2028 साल जेठ 15 गते मकवानपुर जिल्ला थाहा नगरपालिका 3 धरतीखोलामा जन्मिएका विष्ट मध्यमवर्गीय परिवारमा हुर्किएका हुन्। उनका बुबा वासुदेव विष्ट दामन पालुङ क्षेत्रका चर्चित सामाजिक अभियन्ता थिए। बुबाको सामाजिक सेवाबाट प्रेरित भएर विष्टले सानैदेखि जनसेवामा लागेका थिए। जनमोर्चा नेपाल हुँदै हाल नेकपा माओवादी केन्द्रको केन्द्रीय आयोजक समितिको सदस्य तथा मकवानपुर जिल्ला सदस्य रहेका विष्ट थाहा आन्दोलनको प्रणेता स्वर्गीय रूपचन्द्र विष्टबाट गहिरो रूपमा प्रभावित छन्। दल छोडी पद, पद छोडी दल भन्ने रूपचन्द्र विष्टको भनाइलाई मनन गर्दै आफूले मेयर पदबाट राजीनामा दिएर प्रतिनिधि सभा निर्वाचनमा होमिएका विष्ट बताउँछन्। उनको 5 वर्षीय कार्यकालमा थाहा नगरले विकासको ठूलो फड्को मारेको थियो। यही विकासलाई निरन्तरता दिन र बाँकी रहेका काम पूरा गर्न उनले आम जनसमुदायलाई तारा चिन्हमा अमूल्य मत दिएर विजयी गराउन अपिल गरेका छन्। पर्यटकीय नगरी थाहा नगरपालिका, इन्द्र सरोवर गाउँपालिका, मकवानपुर गढीका उत्तरतर्फका वडाहरू साथै कैलाश, राक्सीराङ, भीमफेदी र मनहरी गाउँपालिका सहितको मकवानपुर क्षेत्र नम्बर 2 मा अहिले परिवर्तनको ढोका खोल्ने निर्णायक मोडमा पुगेको छ। जनताको विश्वास, विकासको अनुभव र सुशासनको छविको कारण लवशेर विष्टलाई यस क्षेत्रका बलिया उम्मेद्वारको रूपमा हेरिएको छ। अब फैसला जनताको हातमा छ। मकवानपुर 2 मा भोट कसलाई, जित कसको? तपाईँको मत कमेन्टमा लेख्नुहोस्। भिडियो मन परे लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोस्। यस्तै निष्पक्ष र दमदार राजनीतिक विश्लेषणको लागि असम स्टुडियोज युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्।